हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले यो चिकन बिरयानीको एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। यहाँहरूले यो भिडियो हेरेर अवश्य ट्राई गर्नुहोला है त। ल त अब बिरयानी बनाउन सुरु गरौँ है त। चिकन बिरयानीको लागि मैले 950 ग्राम चिकन लिएकी छु। यसलाई चाहिँ अब मेरिनेट गर्नुपर्ने हुन्छ। मेरिनेट गर्नको लागि मैले नुन राखेँ, अदुवा राखेँ, लसुन, त्यसपछि दही, बेसार 1 चम्चा, 2 चम्चा बिरयानी मसला, 1 चम्चा कश्मीरी लाल मिर्च राखेर यसलाई मजाले मोल्ने। यो मासुको चाहिँ भित्रभित्रसम्म पुग्ने गरी मसलाहरू मोल्ने र मिनिमम 1 घन्टा, म्याक्सिमम चाहिँ 1 रात मेरिनेट गरेर राख्नुपर्ने हुन्छ। म चाहिँ 1 रात राख्दैछु। त्यस पछाडि हामीलाई चाहिने अन्य सामग्रीहरूमा छ ठुलो दाना प्याज मैले काटेर राखेकी छु, जिरा दाना 1 चम्चा, 1 चम्चा कश्मीरी लाल मिर्च, 1 चम्चा बिरयानी मसला, दही आधा कप, नुन स्वाद अनुसार, पुदिना र धनियाँ, 4 चम्चा तेल र होल स्पाइसेसमा स्टार एनिस, जायपत्री, सुकुमेल, ल्वाङ, दालचिनी, तेजपात। र हामीलाई चामल चाहिन्छ। 2 कप मैले बासमती चामल भिजाएर आधी घन्टाबाट राखेँ र अब यसलाई पानी तारेर नि ल्याएँ। र अब चिकन पकाउनको लागि मैले हिट अन गरेर भाँडा बसालेँ। त्यस पछाडि तेल राखेर जिरा फुराएँ र होल स्पाइसेसमा आधा चाहिँ मैले यसमा राखेँ, आधा चाहिँ भरे चामलको लागि मैले छुट्याएर राखेकी छु। र हिट एकदमै कम गरेर सानो लो हिटमा चाहिँ मसला भुट्नुहोला र प्याज राखिदिने। प्याज राखेपछि चाहिँ मिडियम हिट बनाउनु होला, किनभने प्याजलाई चाहिँ अलिकति पाक्न टाइम लाग्छ। र प्याज यतिको सफ्ट भइसकेपछि अब बिरयानी मसला र कश्मीरी लाल मिर्च राखेर यो मसलालाई एकछिन तेलमा भुटिदिउँ। त्यसपछि मेरिनेट गरेको चिकन राखिदिने र मजाले सानो आगो पारेर मजाले चलाउने। यहाँहरूले त्यो मेरिनेट गरेको चिकन राखेको भाँडालाई पनि अलिकति पानी राखेर मसलाहरू पनि यसमा पानीसहित राखिदिनु भए राम्रो हुन्छ। र यसलाई सानो आगोमा बिस्तारै छोपेर पकाउने, पानी आउन दिने। र मैले अर्कोतिर पानी बसालेकी छु चामलको लागि र होल मसला राखिदिएँ, नुन पनि राखिदिएँ र चामललाई राखेर अब यो चामल 80% चाहिँ यहाँ पाक्नुपर्छ र पाकेपछि छानेर राखिदिने। र हामी एकचोटि चिकनलाई हेरौँ, हेर्नुहोस् त मजाले पानी आएको छ। यसलाई फेरि पाक्न दिउँ र चामललाई हेरौँ फेरि। चामल मैले पानी छानेर राखेँ, अब यसलाई सेलाएर सेलाउन दिने र फेरि हाम्रो चिकनलाई एकचोटि चेक गरौँ र दही फिटेर दही राखिदिने र एकचोटि मजाले चलाइदिने र छोपेर मजाले पानी आउँछ, यसलाई पानी सुक्ने गरी पकाउने। त्यतिन्जेलसम्म हामी चाहिँ रायता बनाउँ। मैले अब दहीमा पानी राखेर फिट्न सुरु गरेकी छु। यहाँहरूलाई रायता कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। र रायता के को बनाउनुहुन्छ यहाँहरूलाई के को मन छ, मैले चाहिँ काँक्राको बनाउँदैछु, काँक्रा कोरेर राखेँ। यहाँहरूलाई चाहिँ जुनसुकै जे को मन लाग्छ त्यही बनाउनु होला। र काँक्रा र दही फिटेँ, त्यस पछाडि नुन राखेँ, बिरे नुन, भुटेको जिरा, चिनी र काटेको धनियाँ राखेर फिट्ने। र यहाँहरूलाई रायता पिरो मनपर्छ भने हरियो खुर्सानी मसिनो गरेर काटेर हरियो खुर्सानी राख्न सक्नुहुन्छ। र हाम्रो रायता तयार भइसकेको छ। अब यसलाई एकातिर राखिदिउँ र हाम्रो चिकनलाई हेरौँ। चिकनमा हेर्नुहोस् त मजाले पानी आइरहेछ। अब यो पानीलाई एकछिन सुक्न दिउँ। ल पानी यतिको सुकिसकेको छ हेर्नुहोस् त। अब अलिअलि त हामीलाई फेरि चाहिन्छ भात पाक्नको लागि। र पुदिना र धनियाँ राखेर एकैछिन चलाइदिउँ यसलाई। र अघि हामीले 80% पकाइसकेको छ चामल, अब 20% यहाँ पाक्नुपर्नेछ। यहाँ राख्ने यसरी मजाले मिलाएर। र अब यसमाथि धनियाँ र पुदिना राखिदिने र माथिबाट फेरि एक लेयर चामल राखिदिनु होला र छोपेर 7 मिनट यसलाई पकाउनु होला सानो आगोमा। र पाकिसकेपछि हिट अफ गरेर यो भाँडोको बिर्को चाहिँ नखोल्नु होला, भर्सिन दिनु होला। मैले चाहिँ भर्सीवरी निकालिसकेँ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, चामलहरू पनि सग्लो सग्लो देखिएको छ, भएको छ, मजाले पाकेको छ। र मैले यसमा चाहिँ अर्को भाँडोमा खन्याएर राखेको छु। हेर्नुहोस् त कलर पनि कस्तो राम्रो आएको छ, खाँदा असाध्यै मिठो छ, बास्ना असाध्यै मिठो छ, आएको छ, मगमगी आएको छ। र यो भिडियो हेरेर यहाँहरूले अवश्य यो बिरयानी ट्राई गर्नुहोला। र मैले सर्भिङ प्लेटमा सर्भ गर्दैछु। आफ्नो इच्छा अनुसारको सालादहरू राखेर यहाँहरूले खान सक्नुहुन्छ। र यो मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर र कमेन्ट गरिदिनु होला है त।